कारणले गर्दा संसारको प्रेम चाहिँ के छ भने चाहिँ एक दिन मृत्युले अलग गरिदिन्छ कि। हामी जति तपाईँले संसार एकअर्काले गर्ने प्रेम छ होइन, तपाईँको भन्नुभयो, तपाईँ पहिला त आफन्त हुनुहुन्थ्यो नि त। तर अहिले के भयो, सबैदेखि तपाईँ अलगिएर के भयो, अहिले एक्लो हुनुभयो होइन। यो प्रेम संसारको प्रेम छुट्याइदियो कि, जति छुट्दैन भने नि मृत्युले सम्म अलग गरिदिन्छ कि। त यो प्रेमको बारेमा जान्यौँ भने चाहिँ के हुन्छ भने चाहिँ यो प्रेम चाहिँ मृत्युले पनि अलग गर्न सक्दैन। किनभने चाहिँ हामी थाहा छ कि हरेकले भन्छ पनि, हामीलाई बनाउने ईश्वर कहाँ चाहिँ एक दिन हाम्रो आत्मा जानेछ अरे। जसले तपाईँ हामीले सबैलाई बनाउनु भयो नि, त्यो ईश्वर कहाँ चाहिँ हाम्रो आत्मा एक दिन त्यहाँ जानेछ अरे, ईश्वरलाई देख्नेछ अरे। त्यही ईश्वरको बारेमा हामीले तपाईँहरूलाई बताउँदैछौँ। त्यो ईश्वरसँग जब त्यो ईश्वरलाई हामी विश्वास गर्छौँ, त्यो ईश्वरलाई हामी प्रेम गर्छौँ नि, जब त्यो ईश्वरसँग हामी सम्बन्ध जोड्छौँ नि, तब चाहिँ यो प्रेम चाहिँ मृत्युले पनि अलग गर्न सक्दैन। अनि यहाँ देख्नुहुन्छ, अलिकति म छोटकरीमा भन्न चाहन्छु। यो देख्दै हुनुहुन्छ, यो चाहिँ जो तपाईँ हामीलाई बनाउने ईश्वर हुनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ, उहाँको नजर केही लुक्न सक्दैन, छुप्न सक्दैन, होइन? उहाँले हाम्रो हृदयको कुरा जान्नुहुन्छ, हाम्रो उठाइ बसाइ सबै कुरा उहाँलाई, उहाँ पवित्र हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ। तपाईँ हामीलाई भएको मानव जाति, यो जो कालो चित्र छ मानिसभित्रको पापको स्वभाव, पाप पनि दुई किसिमको छ, एउटा देखिने, एउटा नदेखिने। देखिने भन्दा चोरी गर्ने, लडाइँ गर्ने, काटाकाट, मार आदि पर्छ भने नदेखिने भन्दाखेरि के पर्छ? जो चाहिँ हिंसा गर्ने, डाहा गर्ने, अर्काको बारेमा नराम्रो सोच्ने, होइन? त्यो स्वभाव छ मानवमा। त्यसकारण जसरी ज्योति र अन्धकार चाहिँ एक सक्दैन, अलग भइदियो। यता हेर्नुहोस् त, यसरी अलग भइदियो। अब किनकि सबैले पाप गरेको महिमासम्म पुग्नदेखि चुकिरहेका छन्। कोसिस गरिरहेको छ ईश्वर कहाँ जा, तर मान्छे जान सकिरहेको छैन। त्यो पापको कारण अलग गरिदियो। त्यस कारणले पापको ज्याला चाहिँ मृत्यु र एक दिन नरकुण्डमा जानुपर्ने हुन्छ। र सिद्धको वरदान येशू ख्रीष्ट हाम्रो प्रभुको अनन्त सिद्ध। यो चाहिँ बलिदान छ नि, यो चाहिँ सारा संसारको मानवलाई बचाउनको लागि भएको बलिदान हो कि। तपाईँलाई बचाउन, मलाई बचाउन, सारा मानव जातिलाई। यो बलिदानमाथि विश्वास गर्यो भने पाप क्षमा पाउँछ, उद्धार पाउँछ, मुक्ति पाउँछ। तिमीले यो मुक्ति पाउनको लागि पाप क्षमा पाउन तिमी येशू नै प्रभु भनी मुखले स्वीकार गर्नुपर्छ। उहाँ मेरो पापको लागि क्रुसमा टाँगिनुभयो, मारिनुभयो, च्यारमा गाडिनुभयो, 3 दिनपछि बौरी उठ्नुभयो, स्वर्ग उठाइ लगिनुभयो। हृदयले विश्वास गरी तिमी उद्धार पाउनेछ।